सूर्यास्त कहिल्यै नहुने हिमाद्री, मैलाई खोज्ने युगको म यात्री, अहो अविश्रान्त बढेर जाउँ, कहाँ किनारा यसको म पाऊँ। नमस्कार तपाईँ सम्पूर्ण दर्शकवृन्दमा कार्यक्रम प्रमेय संवाद मार्फत उपस्थित भएका छौँ। तर्क, प्रमाण र युक्तिले सिद्ध गरिने विषय नै प्रमेय हो र आजको त्यो प्रमेय संवादमा मसँग जोडिनु भएको छ अतिथिको रूपमा प्रसिद्ध अधिवक्ता रविन्द्र भट्टराईज्यू, जो चिन्तक एवं लेखक समेत हुनुहुन्छ। उहाँका फौजदारी न्यायमा मानव अधिकारको मापदण्ड, यो केही अगाडि यस्ता कृतिहरू प्रकाशित हुने क्रममा भर्खरै भने अफेन्डिङ एन्ड भिक्टिमाइजेसन भन्ने अङ्ग्रेजी भाषामा रहेको अपराध शास्त्र र पीडित शास्त्र, जसको नेपाली अनुवाद अत्यन्तै भर्खरै बजारमा आएको कृति छ, लगायतका केही कृतिहरू उहाँका रहेका छन्, जसको विशेष अध्ययन उहाँले कानुनमा, अपराध शास्त्रमा र कानुनका हर अवयवहरूमा पूर्व खोज्ने उहाँको मैले विशेषता पाउँदछु। पूर्वीय दर्शनसँग जोडेर कानुनलाई र यो विधिशास्त्रलाई व्याख्यान गर्नुहुने उनै रविन्द्र भट्टराईज्यू आज प्रमेय संवादको यो श्रृङ्खलामा मेरो अतिथिको रूपमा हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर रविन्द्र भट्टराईज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कुरोको सुरुवात कहाँबाट गरौँ भन्ने क्रममा म थोरै एकपटक मैले डाक्टर युवराज सङ्ग्रौलाज्यूसँग संवाद गर्ने अवसर पाएको थिएँ कतै अनौपचारिक कार्यक्रममा, र उहाँकोले कतै सञ्चार माध्यममा पनि बोल्नुभएको छ कि कानुनको उत्पत्ति ऋग्वेदबाट भएको हो, कानुनको मूल स्रोत त्यसको उद्भव ऋग्वेदबाट भएको हो भन्नुहुन्छ। यहाँ कानुनको मान्छे, यसमा यहाँको विचार चाहिँ के रहेको छ?
अब के रहेछ भन्दाखेरि कानुन भनेर हामी जुन भन्छौँ, खास भन्ने भने विधि विधानको जुन कुरा कसरी आयो, कसरी उद्भव भयो भन्ने चिज चाहिँ विधि र विधान, यो दुईटा शब्दलाई चाहिँ हामीले छोड्नु हुँदैन। कानुन भनेको त हामीले सेन वंशीय शासकहरूले नेपालको अब उपत्यकाभित्र उनीहरूले शासन नगरे पनि नेपालको पाल्पादेखि पूर्वसम्म शासन गर्दाखेरि त्यतिखेर भारतमा रहेका मुगलहरूको शासन प्रणालीमा ऐन र कानुन भन्ने शब्द त्यो मुगल न्याय प्रणालीका शब्दहरू थिए। तिनै चिजहरू वरण भएर आएको। सम्भवतः थिति भनेर शाहहरूले भने, शाहभन्दा पछाडि मात्रै यो ऐन कानुन भन्ने किसिमको कुरा आयो। त्यो थिति भनेको जाँदाखेरि चाहिँ जयस्थिति मल्लमा पुगिन्छ नि, यतापट्टिबाट खोज्दै जाँदा जयस्थितिको पनि वास्तवमा नाम जयस्थिति हो कि होइन भन्दा उनले त्यो स्थिति बाँधेको हुनाले उनलाई जयस्थिति भनियो होइन, स्थितिमा जय गरेका भएको हुनाले जयस्थिति भनियो। त्यसैले यो कति त भन्दा यो 1400तिरको, विक्रमको 1400तिरको कुरा भयो होइन। 1436मा उनको चाहिँ त्यो न्याय विकासिनी भन्ने चाहिँ सामग्री उनको पालामा आएको मानिन्छ। अब त्योभन्दा पूर्व के थियो त भन्ने सन्दर्भ खोज्दै जाँदाखेरि लिपिको प्रयोग हुन थालेको इतिहास हेर्दाखेरि चाहिँ 2000 वर्षभन्दा माथिको अवस्था हामी देख्छौँ। जुन हामी अहिले अब देवनागरी, ब्राह्मी अथवा जुनसुकै पूर्वीय भाषा, पाली भाषा होस् अथवा चाहिँ संस्कृत भाषा होस्, यिनीहरूका लिपिहरूको सन्दर्भको कुरा गर्ने भने लिपिमा, लिपि कहिले उद्भव भयो त्यो मैले भन्नु खोजेँ होइन, तर लिपिमा लेखेर कानुन अगाडि बढाउने, लिपिमा लेखेर अहिले हामी जसलाई कानुन भन्छौँ त्यो विधि र विधानलाई लिपिमै लेखेर अगाडि बढ्ने कुरा चाहिँ कम्तीमा पनि 2300 वर्ष अगाडि यो हाम्रो भूगोलमा भनेको यो हिमालय पर्वतभन्दा मुनतिरको भूगोलमा 2300 वर्ष अगाडिदेखि।
मतलब यहाँले ब्राह्मी लगायतका लिपिहरूको इतिहास करिबन 2300 वर्षको छ भन्दै हुनुहुन्छ।
होइन, लिपिको भनिनँ मैले, लिपि त त्योभन्दा अगाडि नै उद्भव भए। कम्तीमा पनि यी लिपिहरूमा ब्राह्मी चाहिँ अथवा चाहिँ देवनागरीसम्मका लिपिहरूको जुन विकासक्रम अगाडि आयो 2300 वर्ष अगाडि। अब भनौँ न, कौटिल्यको अर्थशास्त्र आजभन्दा 2300 वर्ष अगाडि लेखिएको, त्यो कौटिल्यले लिपिबद्ध गरेको भनेको जुन कौटिल्यको अर्थशास्त्र हो, त्यो अर्थशास्त्र हेरियो भने कानुनको अवधारणा त्यसले बोल्छ क्या, त्यहाँ कानुनको कुरा गर्छ, कानुन अहिले हामीले जसलाई कानुन भन्छौँ त्यो कुरा गर्छ। भनेपछि त्योभन्दा अगाडिको परिवेश के थियो त भनेर हामीले हेर्नुपर्ने भयो। र त्यो जहाँ हामीले विधि र विधानका कुरा गर्छौँ, विधि र विधानका कुरा गर्दा दुईटा चिजहरू चाहिँ जोडिएर आउँदो रहेछ, जसलाई अहिले हामी अहिले आधुनिक युग भनेर भन्ने अर्थमा विज्ञान भन्ने शब्द हामीले जसरी प्रयोग गर्छौँ, विज्ञानको आलोकबाट भन्ने हो भने दुईटा चिज हुँदो रहेछन्। एउटा के हो भन्दा एउटा सत्य हुँदो रहेछ, जसबाट उद्भव हुने नियम हुन्छ, सत्यको एउटा नियम हुन्छ भन्ने। र अर्को के हुँदो रहेछ भने त्यो सत्यको एउटा निश्चित प्रक्रिया अगाडि बढ्दो रहेछ, त्यो बढ्ने चिजलाई चाहिँ रीत भनिँदो रहेछ। अब त्यो रीत, ऋग, ऋतु, यी तपाईँले हेर्नुभयो भने यो सबै चिज मैले अब यहाँ कहाँनिर लगेर यसलाई जोड्दैछु भने यी जम्मै चिजको नाम चाहिँ के हो भन्नु होला भने धर्म हो। धर्मका विभिन्न परिभाषा छन् हैन, यसको एउटा प्रयोजनपरक अर्थ धर्म भनेको चाहिँ न्याय हो के। न्याय भन्नको निमित्त धर्म चाहिन्छ भन्ने कुरा। अब कहाँ चाहिन्छ त न्याय हुनको निमित्त धर्म भन्दाखेरि त्यही सत्य र रीत चाहिने ठाउँ जहाँ जहाँ हुन्छ त्यहाँनिर त्यो भयो। ती दुईटाको चिजको उपस्थिति रह्यो भने, सत्य र रीतको उपस्थिति रह्यो भने त्यसलाई धर्म भनिने हो भन्ने हिसाबले आएपछि अहिलेको हाम्रो न्याय प्रणाली जे भन्छौँ हामी, हाम्रो खोजी भनेको सत्य र त्यो विधिपूर्वक। अहिले पनि अदालतले निवेदन इन्कार गर्छ, तपाईँको रीत पुगेन यो भनेर रीत भन्छ कि, त्यहाँनिर पनि त्यही रीत हामी अहिले निरन्तर चलाइरहेको छौँ। त्यो अब कहाँ छ त, त्यसको लिपिबद्ध भएको अवस्था कहाँ छ त भन्ने हिसाबले हेर्दा अब श्रुति हो, वेद भनेको त श्रुति हो। पहिलेदेखि त्यो भनौँ न कान मुखबाट बोल्दै कानबाट सुन्दै हस्तान्तरण हुँदै पुस्तौँ पुस्ता सरेर आएको चिज भयो होइन। अब त्यो चाहिँ कहाँ छ त, त्यसरी रहेको त्यसको अभिलेख कहाँ छ त, श्रुतिगत अभिलेख कहाँनिरसम्म पाउन सकिन्छ त भन्दा त्यो पाउन सकिने ठाउँ भनेको तन्त्र र मन्त्रको विवेचना भएका ठाउँसम्म पुग्नुपर्ने भयो। त्यसरी जाँदाखेरि तन्त्र र मन्त्रको सुरुवाती स्रोत के हो भनेर तपाईँ जानुभयो भने ऋग्वेदमा पुग्नुपर्छ। सम्भवतः युवराज सङ्ग्रौलाले तिनै आधारहरूमा ऋग्वेदलाई यसको चाहिँ आधिकारिक स्रोत भनेर भन्नुभयो। अब ऋग्वेदभन्दा पूर्व पनि न्यायको अवधारणा थियो होला, त्यहाँ आएर त्यो अभिलिखित भएर बस्यो। त्यस कारणले अब त्योभन्दा पूर्वको अवस्थामा हामी जान नसकेको अवस्था हुनाले त्यसलाई हामीले अहिले सबैभन्दा प्रामाणिक र आधिकारिक स्रोत मान्न सक्ने अवस्था छँदैछ। र अब त्यो आधारमा न्यायको अवधारणा ऋग्वेदमा थियो भनेपछि अपराधको अवधारणा पनि त्यहाँ थियो होइन, अपराध पीडितको अवधारणा पनि थियो।
म आउँछु त्यसमा। यसैमा जोडेर मैले यहीसँग सन्दर्भ मिल्ने कुरा, अब हाम्रो देश नेपालको पनि पहिलो कानुनको मूल स्रोत धर्मशास्त्र हो भनिन्छ। त्यसमा पनि याज्ञवल्क्य स्मृति र त्यसको मिताक्षरी टीका एवं मनुस्मृति लगायत धर्मग्रन्थ चाहिँ हाम्रो देशको सुरुवाती कानुन थियो भन्ने एक थरी विद्वानहरूको विचार पाइन्छ। मैले यो कहीँ कतै पढेको पनि छु। यहाँ अहिले भर्खर यहाँले चर्चा गरेको विषयसँग यो मिल्दोजुल्दो छ, यसमा चाहिँ के भन्नुहुन्छ?
होइन, कस्तो देखिन्छ भन्दाखेरि अब स्मृतिहरू निसन्देह चाहिँ धर्मका स्रोत। अब त्यहाँनिर हो, यहाँनिर छुट्याउनु पर्ने एउटा चिज छ धर्मको स्रोत। धर्म त व्यापक भयो, त्यो मध्ये अघि मैले भने नि न्याय भन्ने चाहिँ धर्म हो, जहाँ सत्य र रीतको बारेमा विवेचना गर्नुपर्ने हुन्छ, पक्ष विपक्ष भएर आयो भनेदेखि त्यो चिजलाई निरूपण गर्नुपर्ने हुन्छ भनेर जब जाइन्छ होइन, धर्मको पनि विषय प्रमेय भनेपछि अब प्रमाण चाहियो हो।
हो,
त्यो प्रमाणद्वारा सिद्ध गरेर अगाडि बढ्ने सन्दर्भहरूमा चाहिँ के के हो त भन्दाखेरि एउटैलाई एकदम आधार बनाएको चाहिँ देखिँदैन। हाम्रो न्यायको विकास चाहिँ भनौँ न केही चिजहरू चाहिँ के भने याज्ञवल्क्य स्मृतिमा भएका चिजहरूलाई नि समातेको देखिन्छ। अब मैले अघि चर्चा गरेको न्याय विकासिनी जुन छ, त्यो न्याय विकासिनीमा के छ भन्दा न्याय विकासिनीलाई नारद स्मृतिबाट अलिक बढी प्रभावित हो भन्ने गरिन्छ। तर अब प्राप्त भएको नारद स्मृतिलाई हेर्दाखेरि त्यो न्याय विकासिनीमा पुरै चाहिँ नारद स्मृतिको छाप देखिँदैन। भनेको 1400 विक्रमको 1400को छेकमा आइपुग्दासम्म के देखियो भन्दा त्यहाँ याज्ञवल्क्यको पनि प्रभाव रहेको देखियो। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा के हो भने वशिष्ठ को पाटो र गौतमको पाटोलाई नजोडिकन हामीले त्यो चिजलाई हेर्न सक्दैनौँ। त्यसैले वशिष्ठको पनि चाहिँ धर्मसूत्र छ। धर्मसूत्र भनेको न्यायको बारेमा विवेचना गर्ने नै चिज भयो त्यो। यतापट्टि गौतमको पनि फेरि चाहिँ धर्म उहाँको पनि त्यो स्मृतिको रूपमा रहेको सामग्री पनि छँदैछ। अब सँगसँगै पछि अब न्याय भन्ने छुट्टै दर्शनको रूपमा गौतमबाट अक्षय गौतमबाट विकास भएको चिजले दुईटा चिज मैले यहाँ जोड्दैछु। अब 2300 वर्ष अगाडिको कुरासँग मैले फेरि लगेँ। श्रुतिलाई प्रमाण मान्ने, आधारभूत प्रमाण मान्ने एउटा परिपाटी त्यहाँ थियो। स्मृतिलाई अर्को प्रमाण मान्ने, दोस्रो प्रमाणको रूपमा त्यो रहने, श्रुतिलाई खण्डन गरेर स्मृति पनि जान नसक्ने भन्यो। तर तपाईँले यदि मैले अघि भनेको कौटिल्यको अर्थशास्त्र हेर्नुभयो भने कौटिल्यले चाहिँ के भन्छन् भने होइन, विज्ञान पनि त्यो चाहिँ पहिलो आधिकारिक स्रोत हो है न्यायको भन्छन् उनले। र अन्वीक्षिकी भन्ने शब्द उनले प्रयोग गरेका छन्, आन्वीक्षिकी।
आन्विक्षिकी।
अब त्यो भनेको के रहेछ भन्दाखेरि अहिले हामी जे विज्ञान भन्छौँ नि, उनको भाषामा आन्वीक्षिकी भनेको चाहिँ त्यही विज्ञान रहेछ, जुन विज्ञानको प्रयोग गरेर अब अहिले हामीले फौजदारी न्याय प्रणालीको कुरा गऱ्यौँ भने एउटा चाहिँ विधि विज्ञान भन्छौँ हामी। त्यो विधि विज्ञान भन्ने खण्ड जसले भौतिक प्रमाणको कुरा गर्छ होइन, र त्यो सबै हिसाबले हेर्दाखेरि के देखियो भन्दाखेरि हाम्रा स्रोतहरू, धर्मका स्रोत, न्यायका स्रोत भनेका चाहिँ अब स्मृतिहरू आवश्यकता अनुसार स्मृतिहरूको प्रयोग पनि हुने भयो, वेदको प्रयोग त हुने नै भइहाल्यो होइन, श्रुतिको रूपमा त्यो प्रयोग हुने भयो भने अब यस्ता अरू सामग्री जस्तो कौटिल्यको अर्थशास्त्र पनि सम्भवतः त्यो हाम्रो चाहिँ कौटिल्यको अर्थशास्त्रको प्रभाव पनि हाम्रो यो उसमा पनि रहेको अवस्था छ। यो न्याय विकासिनी भनेर भनिने मानव न्यायशास्त्र भनेर जयस्थिति मल्लका पालामा ल्याइएको सामग्रीमा छ।
हजुर हजुर।
त्यसो हुनाले एउटै मात्रै स्रोत त होइन, तर प्राधिकारको हिसाबले सबैभन्दा माथि श्रुतिलाई राखेर अनि अरू अन्य स्मृतिहरूलाई पनि आधार बनाएर अगाडि बढेको देखिन्छ।
दर्शकवृन्द, प्रमेय संवादमा छौँ। आजको श्रृङ्खलामा आज हामी विशेष कानुनसँग हाम्रो पूर्वीय दर्शनलाई जोड्ने अपराध शास्त्र, पीडित शास्त्र लगायत विधि शास्त्रका केही प्रसङ्गहरूमा, त्यसका केही अङ्गहरूमा हाम्रो पूर्वीय दर्शनलाई जोड्ने कोसिस गर्दैछौँ। हामीसँग अधिवक्ता रविन्द्र भट्टराईजी हुनुहुन्छ। भट्टराईज्यू, मैले यहाँको भर्खरै प्रकाशित एउटा जो अफेन्डिङ एन्ड भिक्टिमाइजेसन भन्ने जो अङ्ग्रेजी भाषामा यहाँले ग्रन्थ लेख्नुभयो, जसको नेपाली अनुवाद अपराध शास्त्र र पीडित शास्त्र हुन्छ। यहाँसँग मैले पहिले पहिले अनौपचारिक रूपमा हामी गफ गर्ने क्रममा पनि यहाँले अपराध शास्त्रको बारेमा केही कुरा बताउनुहुन्थ्यो। भगवद् गीताको ध्यायतु विषयान पुंसः सङ्गस्ते सुपजायते सङ्घात सञ्जायते काम कामात क्रोधो भिजायते लगायत अपराध शास्त्र त त्यहाँभित्र पनि छ भनेर एक दुई पटक यहाँको मैले केही बातचितमा सुनेको थिएँ। खासमा यहाँको लामो अनुसन्धानले भर्खरै त्यहीसँग सम्बन्धित एउटा ग्रन्थ पनि लेख्नुभयो। त्यो अपराध भनेको के रहेछ, व्यक्तिले अपराध कुन मनोविज्ञानका साथ गर्ने रहेछ, अथवा यही विषयमा केन्द्रित रहेर अपराधलाई अलिकति बुझाइदिनु हुनेछ, कानुनले के भन्दो रहेछ अपराधलाई?
मैले अब अपराध शास्त्र आफूले पढ्ने सिलसिलामा अथवा फौजदारी कानुन पढ्ने सिलसिलामा मलाई पढाउने गुरुहरूले पढाएका सामग्रीहरूलाई हेर्दा र अब विश्वविद्यालयको पाठ्यक्रम पाठ्यपुस्तकहरूमा आधारित भएर पढ्दाखेरि यो चाहिँ होइन, अब खास भन्ने भने युरोपबाट विकास भएको अवधारणा हो, यो आधुनिकताको उपज हो, यो कानुन विधि शास्त्र आदि इत्यादि भन्ने ढङ्गले नै होइन हामीले चाहिँ पश्चिमका सालमन्डहरूदेखि लिएर फलाना फलाना चाहिँ हाम्रा यो शास्त्रका चाहिँ शास्त्रकारहरू छन् भन्ने ढङ्गले हामीले बेकेरियादेखि लिएर यो विषयमा पढ्ने अवसर प्राप्त भयो। त्यसले मलाई के गर्यो भन्दाखेरि ए होइन, हाम्रा पुर्खा चाहिँ यो बारेमा सोच्दैन थिए, तिनका दिमागमा यो कहिल्यै फुरेन छ मान्छेले अपराध किन गर्छ भन्ने बारेमा चाहिँ। अपराध भन्ने शब्द त फेरि पनि संस्कृत मूलकै छँदैछ त हामीसँग होइन। कसुर भन्ने हामीले उता अरबी फारसीबाट ल्यायौँ, तर हामीसँग अपराध भन्ने शब्द त छ भनेपछि यो अपराधको सम्बन्ध, यो शब्दको सम्बन्ध के हो भन्ने हिसाबले मैले खोज्दै जाँदाखेरि मैले हाम्रोमा पाँचवटा पञ्च अपराधहरू भनेर भनिएको पाएँ र पहिलो चाहिँ त्यसमा ब्रह्महत्या भनेर, अनि ब्रह्महत्या भनेको चाहिँ यो ब्राह्मणको हत्या हो भन्ने अर्थमा लिइने गरी चर्चा परिचर्चा भएको धेरै सामग्रीमा प्राप्त गर्ने।
फारसीबाट। हजुर।
अनि त्यो अवबोधन हो कि अपबोधन हो भन्ने मलाई लाग्यो। त्यस कारणले मैले होइन त्यस्तो त नहुनु पर्ने, त्यति सीमित एउटा चाहिँ बाहुनलाई मात्रै मारेको चिजलाई अपराध मान्ने, अनि त्यो हामी अहिले ब्राह्मणलाई बाहुनको अर्थमा हेर्छौँ त एउटा समुदायको एउटा चाहिँ वर्गलाई मात्रै रक्षा गर्ने गरी त कानुन त बन्दैन, अरूको पनि रक्षा त हुन्छ होला नि त त्यहाँ भन्ने सन्दर्भमा हेर्दै जाँदाखेरि के देख्यो भने ब्रह्म हत्या भनेको मान्छे मार्नु भनेको रहेछ।
हजुर।
त्यसको अर्को अर्थ चाहिँ वध, मानव वध भन्ने हुँदो रहेछ ब्रह्महत्याको।
ए ए
र त्यो चाहिँ कस्तो हुँदो रहेछ त भन्दा अपराध गर्ने मान्छेले आफूले आफैलाई मार्यो भने पनि अपराध हुन्छ। त्यो ब्रह्महत्याभित्र त्यो पनि पर्छ, अपहत्या पनि ब्रह्महत्याभित्रै पर्छ भन्ने सम्मको चाहिँ जब मैले त्यो वाङ्मयबाट फेला पारेँ त्यसले मलाई के गर्यो भने ए होइन हाम्रा पुर्खाले हेरेका रहेछन्, बुझेका रहेछन् भन्ने तरिकाले मलाई लाग्यो। र हुँदै हुँदै अब पापलाई पनि तिनवटा, तापलाई पनि तिनवटा भनेर किन परिभाषित गरियो भन्ने हिसाबले हेरेँ मैले। ताप पनि तिनवटा छन्, त्यो हामीमाथि आइपर्छ। जस्तो पीडितको पक्षपट्टिबाट हेर्नुभयो भने तपाईँले अपराध पीडितको पक्षपट्टिबाट हेर्नुभयो भने त्यो तापपट्टिबाट हेर्नुपर्ने अवस्था हुन्छ। अब अपराधीले गरेकोतिरबाट हेर्नु पर्यो भने तपाईँले पाप पक्षबाट हेर्नुपर्ने अवस्था हुन्छ। त्यो हिसाबले हेर्दाखेरि पाप भनेकै वास्तवमा चाहिँ त्यसलाई पहिले पातक भनिँदो रहेछ, गिर्नु भन्ने अर्थमा पाप भनेको होइन।
हो हो हो।
अनि पतन गराउने काम गर्ने भयो त्यो अपराध गरियो भने, त्यस कारणले त्यो चाहिँ अब महापातकको रूपमा ती फेरि तिनै चिजलाई चाहिँ ती पाँचवटा चिज हामी जुनलाई पञ्च अपराध भन्छौँ तिनै चाहिँ महापातक रहेछन्। अनि उपपातक भन्ने हुँदो रहेछ होइन। अनि उता पश्चिमको पनि पढियो, पश्चिमको पढ्दा चाहिँ दुई खालको भन्छ क्या, माला इन से माला इन प्रोहिबिटा। एउटा चाहिँ सर्वव्यापक सधैँभरि हुने सार्वत्रिक, अर्को चाहिँ समाजले यो गर्नु हुँदैन है भनेर तोकेको खालको, दुई खालको हुन्छ भनेर उतापट्टि पनि स्वभावत हुने र चाहिँ समाजले बनाएको समाज निर्मित दुई खालको हुन्छ भन्ने उता पनि माला इन से र माला इन प्रोहिबिटा भनेको। अनि यहाँ महापातक उपपातक भनेर पातक भनेर तीन किसिमको वर्गीकरण यहाँ गरिएको। अनि यहाँ महापातक भनेको र उहाँ माला इन से भनेको उस्तै देखिन्छ। भनेपछि त होइन यता पनि रहेछ भनेर खोज्दै जाँदाखेरि यता पो अलि बढी विवेचना भएको, यो पुरानो पनि रहेछ, अलि बढी विवेचना भएको पनि रहेछ। अनि फेरि मैले होइन यो चाहिँ आर्यहरूको त यस्तो थियो होला, ऋग्वेदमा पुग्दा त आर्यहरूको सम्म पुगिन्छ, म त्यसमा मात्रै पनि सीमित रहिनँ। मैले चाहिँ होइन यता आर्यहरूको सभ्यता विकास हुँदाहुँदै मास्तिरपट्टि छिमेकमा जसको पहिचान नेपालको जस्तै 2300 वर्ष अगाडि नै भारतवर्षका मान्छेहरूले गरिसकेका थिए, चीन थियो। भनेपछि चीनको पनि सभ्यता छ, त्यो चीनको सभ्यतासँग पनि त हाम्रो केही सम्बन्ध होला नि त भन्ने हिसाबले उनीहरूको पनि सीमावलोकन गरेँ। तुलनात्मक रूपमा अब त्यहाँको सामग्री भाषा लगायतका कारणले गर्दा मैले जति सक्ने हो त्यो मात्रै गर्नु मेरो सीमा रह्यो। तर त्यहाँ हेरेँ अनि त्यतापट्टिका पनि पो थुप्रै सम्बन्धहरू हाम्रो न्याय प्रणालीसँग पहिलेदेखि चाहिँ जोडिएर आएका रहेछन् होइन। खालि हामीले अग्निलाई मानेका ठाउँमा उनीहरूले काठलाई मानेका रहेछन्, जङ्गलको रुखलाई, किनभने सम्भवतः चीनमा आगाको उत्पत्ति काठबाट भएको मान्यो होला।
हजुर हजुर।
त्यसकारण त्यहाँ पनि पञ्चतत्त्वको कुरा गरिएको छ, यहाँ पनि पञ्चतत्त्वको कुरा गरिएको छ। भनेपछि त पूर्वीय चाहिँ जुन सभ्यता हुन् यी सभ्यताले अवधारणाहरू विकास गर्न त धेरै अगाडि काम गरेका रहेछन् भन्ने हिसाबले मेरो सोच चाहिँ पूर्वको खोजीमा गयो। र त्यो हिसाबले मैले अपराधको कारण के रहेछ, मान्छेले किन अपराध गर्दो रहेछ त भन्ने बारेमा
के रहेछ कारण?
कन्फुसियसदेखि चिनिया दार्शनिक कन्फुसियसदेखि हाम्रा चाहिँ भनौँ न ऋग्वेदको चाहिँ ऋचामा उद्धृत भएका होइन वशिष्ठ आदि गरिएका ऋषिहरू, त्यस पछाडि हाम्रै भूमिका चाहिँ अब विश्वविख्यात गौतम बुद्ध, उनको के रहेछ त भन्ने हिसाबले हेर्दाखेरि त्यो सबै हिसाबले हेर्दाखेरि ती पाँचवटा चिजलाई चाहिँ सर्वव्यापक अपराधको रूपमा मानिँदै आएको एकदम सभ्यताको उषाकालदेखि पाँचवटा पञ्च अपराध चाहिँ त्यो हिसाबले रहँदै आएको अवस्था रहेछ। त्यसो हुनाले अनि यसैमा मैले अलिकति जोड्नु पर्यो, ब्राह्मण भएपछि उसलाई चाहिँ मृत्युदण्ड पनि दिँदैन थियो भन्ने हामीले पढिराखेको अहिले धेरै सम्भवतः कानुनका धेरै विद्यार्थीहरूले धेरै विद्वानहरूले पनि त्यही कुरा भन्नुहुन्छ होइन। ब्राह्मणलाई चाहिँ हत्या गरिँदैन थियो, त्यही कारणले यो चाहिँ राणाहरूले पनि टङ्कप्रसाद आचार्यहरूलाई मृत्युदण्ड दिन्, त्यो पनि अपबोधन हो भन्ने मेरो निष्कर्ष रह्यो।
राणाहरूले पनि त्यो अभ्यास गरे।
पाँचवटा अपराध गर्नेलाई आतताई भनिँदो रहेछ होइन।
हो।
त्यो आतताई चाहिँ ब्राह्मणले नै गर्छ भने पनि त्यसलाई त्यसको वध हुने सम्भावना रहन्छ। अब तर अब त्यो वध हुने प्रकृतिमा पुग्नको निमित्त न्यायको अर्को रित पाटो छ नि, त्यो रित पाटोपट्टिबाट पनि वध गर्नुपर्ने गरेको अवस्थामा पुग्यो भने वध हुने हो। वध हुने गरेको उसले त्यो कसुर अथवा अपराध स्थापित भएर आउँछ कि आउँदैन भन्ने चिज चाहिँ रितपट्टिबाट हेरिने भयो। सत्यपट्टिबाट भन्ने हो भने चाहिँ ब्राह्मणले नै गरेको छ भने पनि आतताई ब्राह्मणलाई मार्नुपर्छ, त्यसलाई मृत्युदण्ड दिनुपर्छ भन्ने चिज चाहिँ तपाईँले स्रोत खोज्नुहुन्छ भने श्रीमद् भागवतमै यो कुरा कहीँ उल्लेख भएको होला होइन। मैले पनि अब यही खोज्ने क्रममा खोजेको, अब मैले ठक्क ठक्क यो यहीँनिर छ भन्न चाहिँ सक्दिनँ होला, तर जो श्रीमद् भागवतमा कहीँ त्यस्तो प्रसङ्ग आउँछ जहाँ चाहिँ आतताई ब्राह्मणलाई मृत्युदण्ड दिन सकिन्छ, उसलाई मार्न सकिन्छ भन्ने, उसको वध हुन सक्छ भन्छ हो।
अश्वत्थामाको प्रसङ्गमा।
त्यसैले यो पूर्वमा भएको यो सम्पदा जे छ त्यो सम्पदाको त्यो ज्ञान परम्पराको चिज बाहिर नआएकोमा र यसको चाहिँ एकदमै के भने अपबोधन हुँदै गइरहेको सन्दर्भमा मलाई एकदम त्यो भित्रबाट पुर्खामाथि अन्याय भयो भन्ने लागेर मैले यो अपराध पीडितहरूको पाटोमा के रहेछ अनि यो अपराध गर्नेहरूको पाटोमा के रहेछ भन्ने बारेमा खोजी गरेर यो सामग्री ल्याएको।
हजुर हजुर, यसमै अलिकति जोडिन्छ मेरो अबको जिज्ञासा। जस्तो अपराध र सजायको बारेमा पौरस्त्य चिन्तनमा कतिपय अपराधमा मृत्युदण्डको व्यवस्था गरिएको छ।
हजुर,
अघि यहाँले जो भागवत महापुराणको पनि उल्लेख गर्नुभयो, तर मानव अधिकारवादीहरूले मृत्युदण्डको उग्र विरोध गरेको पाइन्छ। वस्तुतः मृत्युदण्डको बारेमा तपाईँको बुझाइ के रहेको छ? यो उचित छ अथवा कस्तो छ? तपाईँको अध्ययन के रहेको छ मृत्युदण्डको सन्दर्भमा?
अब मैले यो कानुन पढ्ने सिलसिला सुरु गर्नुभन्दा अगाडि नै म एक हिसाबले भन्नुहुन्छ भने मानव अधिकार आन्दोलनमा लागेको मान्छे र मेरो व्यक्तिगत दृष्टिकोण भन्नुहुन्छ भने र अब मैले पढेको शास्त्रको निष्कर्षको हिसाबले भन्दाखेरि पनि मृत्युदण्ड एक जमानामा त्यो आवश्यक थियो र त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले मान्छेहरूले प्रयोग गर्दै ल्याए होइन।
हजुर।
अब एकदम हाम्रो चाहिँ पूर्वीय चिन्तन परम्परा र पूर्वको न्याय प्रणाली चाहिँ एकदम सुमधुर हो, त्यसले चाहिँ मृत्युदण्ड दिँदै दिँदैन थियो भन्ने होइन। मृत्युदण्ड त तपाईँ हेर्नुभयो भने हामीसँग वैदिक कालदेखि नै मृत्युदण्ड दिने नै कुरा छँदै थियो, ती सबैमा छ।
यावत रामायण महाभारत कालमा पनि त्यसको प्रयोग थियो।
तर अब मानवको हिसाबले हेर्दाखेरि खास गरी मान्छेलाई सुधार्न सकिन्छ कि सकिँदैन त भन्ने पाटोपट्टिबाट हेर्नु पर्यो। त्यो हिसाबले अलिकति यौगिक चिन्तन गरौँ भन्ने हो भने योगशास्त्रलाई हामीले अथवा योग विज्ञानलाई हामीले आधार बनाएर हेऱ्यौँ भने उसलाई सुधारिने मौका दिनुपर्छ भन्ने ठान्नुपर्ने अवस्था हुन्छ र त्यसको दृष्टान्त फेरि बाहिर जानुपर्ने अवस्था छैन। रत्नाकरले चाहिँ महाभारत के अरे रामायण लेख्न सक्ने अवस्था बनेको दृष्टान्त हाम्रै अगाडि हाम्रै सभ्यताको सिरानीमा बसेको छ। त्यसै मान्छे सुध्रिन सक्छ भन्ने मान्यता त्यसमा आउने भयो। र सामान्यतया जे दिन सकिँदैन त्यो लिनु पनि हुँदैन, मान्छेको जीवन दिन सकिँदैन। त्यस कारणले त्यो जीवन दिन नसकिने भएको हुनाले अब मानवेतरमा अहिले नजाउँ, मानवेतरमा गइयो भने प्राणीमा जाइएला, वनस्पतिमा जाइएला, फुलै पो टिप्नु हुँदैन कि भन्ने अवस्थामा पनि पुगेला। तर कम्तीमा मान्छेभित्र बसेर मानव समुदाय एउटा हाम्रो सजाति भएको कारणले पनि उसलाई हामीले जीवन त दिन सक्दैनौँ। जीवन दिन सक्दैनौँ भने उसको जीवन लिनु पनि हुँदैन। मृत्युदण्ड चाहिँ दण्ड नभएर त्यो जीवन लिने, जीवन लीला समाप्त पार्ने काम पनि हो। त्यस कारणले म मृत्युदण्डको पक्षमा छैन र एकदम चर्को सजाय दिएर समस्याको समाधान हुन्छ भन्ने पनि देखिँदैन। र त्यो कुरालाई हाम्रो पूर्वीय चाहिँ न्याय परम्पराले, पूर्वीय धर्म परम्पराले पनि चर्को सजायमै जाऊ भन्ने गरेको निर्देश गरेको छैन।
संक्षेपमा मैले जोडिहालेँ, जस्तो कि मृत्युदण्ड कानुनी रूपमा राखेका, कानुनी सजायको रूपमा मृत्युदण्डलाई अङ्गीकार गरेका देशहरू पनि छन्, नभएका देशहरू पनि छन्। ती तुलनात्मक रूपमा मृत्युदण्डको व्यवस्था कानुन त भएका देशमा र नभएका देशको कानुनी परम्परा, एउटा कानुनी शासन कुन ढङ्गको यहाँले अध्ययन गर्नुहुन्छ?
हाम्रोमा
यानि कि त्योबाट प्रभाव थाहा हुन्छ कि मृत्युदण्ड?
होइन, सुन्नु न, अहिले संसारमा के छ भन्दा संसारले सिक्ने भनेको, संसारले न्याय प्रणालीमा सिकेको भनेको मैले देख्दाखेरि त्यसको स्रोत भनेको हाम्रो अति प्राचीन किसिमको न्याय परम्परा।
हजुर
मैले अघि नै भने यो 2300 वर्ष अगाडि अथवा बुद्धकालभन्दा अगाडिदेखिको न्याय परम्पराबाट पश्चिम पनि अनुशिक्षित भएर रहेछ। तपाईँलाई म यो मृत्युदण्डकै सन्दर्भमा जोडेर उदाहरण दिन चाहँदैछु। तपाईँले अहिले यो हाम्रो चर्चामा पनि आएको छ यो आत्महत्याको दुरुत्साहन भन्ने, होइन?
हो,
मृत्युदण्डमा पुग्नुभन्दा अगाडि म यो आत्महत्याको सन्दर्भ तपाईँलाई अलिकति बताउन चाहन्छु।
कृपया।
आत्महत्या आफैमा अपराध मानिन्थ्यो, पश्चिमले पनि मान्थ्यो। पश्चिमबाटै अहिले अपराधको यो आत्महत्याको दुरुत्साहनको अहिले जुन हाम्रो संहिता भनेर भनिएको सामग्रीमा आएको छ। यद्यपि त्यसलाई संहिता भन्नुपर्छ कि पर्दैन, त्यो संहिता हो कि होइन भन्ने चिज आफ्नो ठाउँमा छ होइन। तर पनि अब कानुनमा लेखिएको हिसाबले, कानुनलाई नामाकरण गरिएको हिसाबले संहिता, फौजदारी अपराध संहिता तपाईँले त्यहाँ हेर्नुभयो भने आत्महत्याको दुरुत्साहनलाई अपराध मानेको छ। अब सञ्चारकर्मीको रूपमा चिनिएका रवि लामिछाने जस्ता मान्छेको मुद्दा परिसकेको छ, त्यसैले दुनियाँलाई थाहा छ त्यो कुरा।
हो।
के रहेछ त यो भन्दाखेरि अघि मैले भने हाम्रा पूर्वजहरूले चाहिँ आत्महत्यालाई पनि मान्छे मारेकै मान्ने, आफूलाई मार्नु, जातक मार्नु, गर्भमा रहेको बच्चालाई मार्नु अथवा अर्को मानिसलाई मार्नु, यी जम्मै के हुन् भन्दाखेरि ब्रह्महत्या हुन्।
हो, बच्चा।
यसो गर्नु हुँदैन भनेर। अब त्यसो अब तर अब त्यो कसैले आत्महत्या गर्यो भने के गर्ने त भन्दा आत्महत्या गर्नेका बारेमा दण्डको व्यवस्था पनि हाम्रोमा रह्यो। र के गर्ने भन्दा त्यसलाई चाहिँ अब प्रणाली अनुसार होइन, दुर्ग छ कि अथवा चाहिँ सहर नगर छ भने नगर, गाउँ छ भने गाउँ, त्यतिखेरको समाज अनुसार त्यो गाउँमा उसको लासलाई चाहिँ घुमाउने र अरू मान्छेहरूले चाहिँ घृणा व्यक्त गर्ने भन्ने चिज चाहिँ हाम्रोमा रहेछ पहिले। त्यही चिज के भयो भन्नु होला भने पश्चिममा गयो, लुई 14 भन्ने मान्छेले फ्रान्समा एउटा कानुन नै पारित गरे र उनले के भने भन्दाखेरि कसैले आत्महत्या गर्यो भने त्यसलाई घिसार्दै सहरमा ल्याउने, सबैले थुक्नुपर्ने भन्ने कानुन पारित गरे उनले, उसको लासमा भनौँ न होइन।
हो, सबमा त्यो शरीरमा।
भनेपछि त स्रोत त यतै रहेछ नि त, राम्राको पनि स्रोत यतै रहेछ, नराम्राको पनि। म त्यो राम्रो चिज हो भन्दिनँ, तर स्रोत त यहीँ रहेछ, यहाँबाट गयो होइन। अब मृत्युदण्डको अवधारणा पनि हामीसँग भएकै हो, हामीसँग मृत्युदण्डको अवधारणा नभएको होइन। जस्तो तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भन्दा रजोमती नभएकी कन्यालाई होइन, ऊ त त्यतिखेरसम्म त किशोरी पनि भइन, बालिका भयो नि त, कन्या हुनुभन्दा अगाडि बालिका भन्ने शब्द प्रयोग भएको छ त्यहाँ। बालिकालाई जबरजस्ती गर्यो भने त्यो जबरजस्ती गर्ने मान्छेलाई मार्नुपर्छ होइन। अब बालिका पनि मरी, जबरजस्ती गरेको कारणले गर्दा बालिका पनि मरी, अब उसलाई मारेर मात्रै पनि त समस्याको समाधान त भएन, किनभने उसको सम्पत्ति हुन्छ नि त त्यहाँ। हो, त्यो सम्पत्ति के गर्ने त भन्दाखेरि बालिका बाँची भने बालिकाको स्याहारको निमित्त उसको सबै सिरी सम्पत्ति खर्च गर्नुपर्छ, राजाले त्यो लिएर खर्च गर्नुपर्छ र उसको उद्धार गर्नुपर्छ। अब होइन, बालिका मरी भने के गर्ने त भन्दाखेरि उसलाई मृत्युदण्ड दिनुपर्छ, उसको सम्पत्ति जे जति छ त्यो बालिकाको बाबुलाई हस्तान्तरण गरिदिनुपर्छ भन्ने हामीसँग त्यति अगाडि त्यो अवधारणा रहेछ। अपराध पीडितको न्याय कहाँ छ भनेर खोज्ने हो भने त त्यहाँ रहेछ नि त भन्ने देखियो नि त होइन। त्यस कारणले अब त्यो मृत्युदण्ड पनि पूर्वैबाट गएको होला सायद, त्यो पश्चिमी सभ्यतामा पुग्दाखेरि पनि होइन, अथवा वहीँ थियो भने पनि मृत्युदण्ड आफै चाहिँ कुन अर्थमा अनुचित हो भन्दाखेरि बुद्धसम्म त आइपुग्नु पर्यो, हामीले बुद्धका बाणीलाई पनि विचार गर्नु पर्यो। बुद्धले के भन्नुभयो भन्दा अहिंसालाई निषेध गर्नुभयो, उहाँले अहिंसालाई प्राणी जगतमा निषेध गर्नुभयो होइन। त्योभन्दा पर पुगेर तपाईँले चाहिँ बसुमा आइपुग्नुभयो भने, भारतका प्रसिद्ध अर्का विद्वान वैज्ञानिकमा आइपुग्नुभयो भने ती बसुमा आइपुग्दाखेरि त हामी चाहिँ वनस्पतिमा पनि पुग्न सक्ने गरेको अवस्थामा पुगेको छौँ। कम्तीमा पनि बुद्धको त्यो अवधारणालाई मान्छेमा त प्रयोग नगरौँ न, त्यो अर्थमा पनि हेर्ने र बुद्धप्रति हामीले गौरव गर्ने हो भने मृत्युदण्ड जस्तो कुरा चाहिँ जस्तोसुकै अपराध गरेको भए पनि अपराधीलाई दिनु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ।
हजुर, जस्तै कानुनका अन्य स्रोतहरूमध्ये त्यसका कानुनका अनेक शाखामध्ये प्रमाण कानुन पनि एक हो, जसको के कस्ता वस्तुलाई विषयलाई चाहिँ प्रमाण बनाउन सकिन्छ भन्ने बारेमा मनुस्मृति लगायतका ग्रन्थहरूमा पनि पर्याप्त उल्लेख गरिएको छ। आजको कानुनी व्यवस्थामा चाहिँ ती स्रोतलाई कतिको उपभोग गरेको पाइन्छ? मैले भन्न खोजेको हाम्रो के के चिजलाई प्रमाण बनाउने भन्ने बारेमा त हाम्रो शास्त्रमा पर्याप्त व्याख्या भएको छ, त्यसलाई आजको कानुनी परिधिमा चाहिँ के कति त्यसको सहयोग लिएको छ या त्यो स्रोतलाई उल्लेख गरिएको छ भन्ने?
अब भारतीय साक्ष्य ऐन र नेपालको प्रमाण कानुन 2031 यी चिजहरू हेर्दा यी दुईटा सामग्रीमा अलिअलि चाहिँ त्यो हाम्रो भन्छ नि धुकधुकी, हाम्रो पूर्वीय परम्परामा रहेका हाम्रा ऋषिमुनिहरूले प्रतिपादन गरेका अवधारणाहरूको धुकधुकीसम्म चाहिँ त्यहाँ भेटियो।
हजुर।
कुन अर्थमा भन्नु होला भने तपाईँ जब न्यायमा जानुहुन्छ, न्यायमा जाने बित्तिकै तपाईँले प्रमाणको कुरा गर्नुहुन्छ। तपाईँ योगमा जानुहुन्छ, योगमा जाने बित्तिकै प्रमाणको कुरा आउँछ। दिमागभित्र प्रमाण कसरी बस्छ भन्ने चिज होइन। यद्यपि अहिले हामी प्रमाण के हो र त्यो प्रमाणलाई दर्शाउने चिजलाई हामीले प्रमाण मानिरहेछौँ होइन। म नेपालको नागरिक हुँ, त्यो चाहिँ प्रमाण हो क्या। तर नागरिकता खोज्छ मसँग, नागरिकताको प्रमाणपत्र ल्याऊ भनेर सिडिओले प्रमाणित गरेर दिएको कागज खोज्छ नि त होइन।
खोज्छ।
हो त्यो चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ प्रमाण होइन खासमा। त्यो के हो त भन्दाखेरि मिन्स अफ भेरिफिकेसन, अङ्ग्रेजीमा मिन्स अफ भेरिफिकेसन भन्छन् क्या। त्यो हो भन्ने सत्यापन गर्ने आधार चाहिँ त्यो हुनसक्छ, तर त्यो आफैमा प्रमाण होइन। प्रमाण चाहिँ मूल चाहिँ भित्र रहन्छ भन्ने हिसाबले हेर्ने हो भने तपाईँले नेपालको न्याय प्रणालीमा खास गरी अक्षपाद गौतमले भनेको न्यायको प्रमाणहरूको जुन वर्गीकरण छ, त्यो वर्गीकरण का अब पहिलो प्रमाणको रूपमा त प्रत्यक्ष प्रमाणै आउने भयो होइन।
हजुर।
त्योदेखि बाहेक अरू अनुमान प्रमाणका कुरा पनि हाम्रो कानुनले त्यहाँ दर्शाएको अवस्था देखिनाले केही परसम्म चाहिँ न्याय दर्शनमा रहेको जुन प्रमाणको अवधारणा हो, त्यो जुन प्रमेय भनेर यहाँले भनिरहनु भएको छ, प्रमाणबाट उठान हुने चिज नै हो त्यो। त्यो प्रमाणका तिनवटा आधार चाहिँ हाम्रो कानुनले पनि अहिलेसम्म पनि स्वीकार गर्छ। तर अब के छ भने अपबोधनको समस्या चाहिँ त्यहाँनिर पनि छ है। हाम्रो चाहिँ के छ भन्नु होला भने एकदम चाहिँ त्यो अपबोधनले ग्रस्त गरेको समाज हो। हामी अहिले वास्तविकता त्यसको के हो भन्ने चिजमा पुग्दैनौँ। जस्तो उदाहरण म त्यो हाम्रो अपबोधनको एउटा उदाहरण राखौँ।
ठिक छ।
यहाँले सुन्नुभयो होला पाँडे पजनी भन्ने, पाँडे पजनी भन्ने शब्द सुन्नुभएको छ होइन।
हजुर हजुर।
त्यसलाई हाम्रो धेरै मान्छेहरूले चर्चा गर्दाखेरि के भने राणाले ठाडो गरेर गर्ने, अब यो कहाँबाट सुरु हो भन्दा पाँडेहरूलाई निकाल्नेबाट सुरु भयो, राजाले पाँडेहरूलाई पहिले निकाले, बस्नेतहरूलाई निकाले, हुँदै हुँदै आयो, त्यस कारणले यसलाई पाँडे पजनी भयो भन्ने तरिकाले कुरा गर्दै आइयो होइन। सम्भवतः पजनी संस्कृत शब्द होइन, तर पाँडे चाहिँ संस्कृत शब्द हो।
सायद होइन।
हो र चाहिँ के भन्दाखेरि अपबोधनबाट चाहिँ अवबोधनतिर जाने हो भने पाणी भनेको संस्कृतमा हात, तिम्रो जागिर आज छ, तिम्रो जागिर आज छैन, तिम्रो घटुवा भयो, तिम्रो बढुवा भयो, हातले जब यसो यसो गरेर भन्यो भनेदेखि के हो भन्दा त्यो पजनी भनेको पाँडे पजनी होइन।
हात।
त्यहाँ अरू कुनै आधार छैन कि हातैले सबै कुरालाई निर्देश गर्छ, त्यस कारणले पाँडे पजनी भनियो त्यसलाई। अब हामीले अहिले त्यसलाई लगेर जोड्यौँ कहाँ भन्दाखेरि पाण्डे थर भएका केही चाहिँ हाम्रो समुदायका सदस्यहरूमा लगेर जोड्यौँ, यो एकदम गलत रहेछ होइन। अब त्यही चिज तपाईँ गालीमा पनि हेर्नुहोस्, गालीमा पनि पाँडे गाली चाहिँ गर्नु हुँदैन भन्छौँ नि। पाँडे गाली भनेको नसराप्नु भने, यसो गरेपछि सरापियो नि त,
ए धारे हात लगाइएपछि।
धारे हात लगाइएपछि यो पाँडीले गरेको गाली भयो नि होइन। त्यसैले यो पाँडे गाली नगर्नु। अब होइन त त्यो, यो पाँडे भने त्यसो होइन त, यो पाँडे भन्ने शब्द त्यसरी आएको होइन त। लिपि भन्नु पऱ्यो भने हातले लेखेको लिपिलाई तपाईँ पाण्डुलिपि भन्ने
पाण्डुलिपि।
होइन। अनि त्यो गाली चाहिँ पाण्डु गाली भएन। त्यसैले अपबोधन भएका चिजहरू हाम्रो यो न्याय र प्रमाणको सन्दर्भमा पनि रहेका छन्। र म त के भन्छु भने गौतमले जुन संहिताबद्ध गरेको, त्यसलाई संहिताबद्ध गरेकै भनौँ, जुन न्यायका चाहिँ 16वटा पदार्थको बारेमा विवेचना गरेर निकालिएको सामग्री छ, त्यो सामग्री भनेको अहिलेको रिसर्च मेथोडोलोजी भने जस्तो चिज रहेछ क्या। हामी अहिले अनुसन्धान विधि भन्छौँ, वैज्ञानिक तरिका भन्छौँ, त्यहाँभित्र त्यही चिज भेटेँ मैले। त्यस कारणले प्रमाणको हिसाबले जसले न्याय दर्शनको बारेमा त्यसको कुरो चुरो कुरो बुझेको छैन, त्यसले हाम्रो फौजदारी देवानी न्याय प्रणालीलाई प्रमाणको दृष्टिबाट सही मूल्याङ्कन गर्न सक्ने अवस्थामा पुग्दैन।
यसैमा जोडेर महर्षि कणादद्वारा प्रतिपादन गरिएको जो न्यायशास्त्र हो, त्यो न्यायशास्त्रले उपस्थापन गरेका प्रमाणका विषयहरू र आजको कानुनमा कतिको अन्तर पाउनुहुन्छ? त्यसको केही अंश यसमा रहन सक्छ अथवा त्यो न्यायदर्शन छुट्टै हो र आजको हाम्रो जो ल, हाम्रो विधिशास्त्र हो, यो फरक हो? हजुर
अक्षपाद चाहिँ के हुन् भन्दाखेरि न्यायका, अक्षपाद चाहिँ न्यायको होइन, कणा चाहिँ वैशेषिकको र पतञ्जलीको योग, यी तिनटामा तपाईँले प्रमाण भन्ने शब्द भेट्नुहुन्छ तिनै ठाउँमा होइन।
हजुर।
एकजनाले भौतिक पदार्थको विवेचना गर्ने सिलसिलामा प्रमाणको अन्तर्सम्बद्धताको बारेमा कुरा गर्नुहुन्छ। कणादको चाहिँ जुन छ वैशेषिक दर्शन, त्यसले त्यो कुरालाई बढी सङ्केत गर्छ। अब योगको कुरा गर्नुहुन्छ भने मानस पक्षमा पनि प्रमाणको अर्थ रहन्छ। तपाईँले सोच्दैखेरि प्रमाणका आधारमा सोच्ने कि कल्पनाका आधारमा सोच्ने भन्ने कुरा हुन्छ। तपाईँले प्रस्तुत गर्ने चिजै कल्पनाका आधारमा गर्नुभयो भने त्यसको त प्रमाण हुँदैन। त्यसैले पाँचवटा चिज होइन, प्रमाण, त्यसको विपर्यय, त्यसको उल्टोमा सोचिने होइन, विकल्प लगायतका चिजहरू चाहिँ तपाईँले योगमा पनि भेट्नुहुन्छ होइन। त्यो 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 योगको सन्दर्भलाई पनि मैले यसमा प्रशस्त विवेचना गरेको छु, जहाँ मनोवैज्ञानिक पद्धतिबाट चाहिँ अपराधको कारण र पीडित हुने कारणको बारेमा विवेचना गरिएको छ। त्यो सन्दर्भमा मैले यहाँ त्यो सन्दर्भलाई पनि उल्लेख गरेको छु। त्यसैले मैले भेटेको ती तिनवटा प्रमाणमध्ये न्याय प्रणालीमा प्रयोग हुने प्रमाणको सन्दर्भ चाहिँ अब वैशेषिकको त प्रयोग हुन्छ हुन्छ, त्यसमा दायाँ बायाँ कुरै गर्नु पर्दैन। कणादले भनेअनुसारको उनले मागेको प्रमाण बिना त कुनै चिज सञ्चालनमै जान सक्दैन। अनि त्यस पछाडि अर्को प्रमाण योगको सन्दर्भमा गरिएको जुन मैले अघि भने पतञ्जलीको सन्दर्भको, अब पतञ्जलीभन्दा पूर्व पनि त्यो सोच त अब वशिष्ठ लगायतकाहरूसँग पनि रहेकै अवस्था, भृगुसँग पनि रहेको अवस्था देखिन्छ होइन। त्योभन्दा अगाडि तपाईँ जानुभयो भनेदेखि त्यो अवधारणा चाहिँ के अरे यो हिरण्यगर्भसम्म पुग्न सकिने अवस्था हुने भयो। ती मान्छेहरूले, मान्छे नै हुन् ती, ऋषि मुनि जे भने पनि ती मान्छेहरूले जे सोचेर लिएर आएका प्रमाणका अर्थहरू छन्, त्यो तिनटै प्रमाणका अर्थहरू अहिलेको हाम्रो न्याय प्रणालीले माग गर्छ। र अलिकति बढी चाहिँ भनौँ न अर्को चार्वाक दर्शन भनेर जुन भनिन्छ, त्यसलाई अब लौकिक भन्दा पनि भयो, लोकायत भन्दा पनि भयो।
लोकायत दर्शन।
लोकायतले प्रत्यक्ष प्रमाण मानेका चारवटा शब्दलाई प्रमाण मान्दिन भनेको चिजको जुन कुरा छ, त्यो कुरालाई हाम्रो न्याय प्रणालीले स्वीकार गर्दैन। शब्द पनि हाम्रो चाहिँ प्रमाण हुन्छ।
प्रमाण हो।
त्यसैले त साँची आर बकिदिएपछि उसले उसको त्यसलाई हामीले प्रमाण मान्यौँ। त्यसैले न्याय प्रणालीमा चाहिँ अहिले पनि ती तिनवटा प्रमाणका सिद्धान्तहरू चाहिँ अवलम्बन हुन्छन्। अनि अर्को के भनिरहनु परेन भने लोकायत त यसै प्रमाणको रूपमा आउँछ आउँछ, किनभने प्रत्यक्ष प्रमाण बिना न्याय अगाडि बढ्दै बढ्दैन होइन। त्यसैलाई मात्रै मान्ने भन्ने होइन, तर प्रत्यक्ष प्रमाण बिना फौजदारी न्याय प्रणाली त अगाडि बढ्दै बढ्दैन होइन। देवानीमा पनि त्यो चाहिँ आवश्यक हुन्छ। त्यसो हुनाले प्रमाणका बारेमा हाम्रा ऋषिमुनिहरूले, हाम्रा अग्रजहरूले सोचेका विषयवस्तुहरू अहिलेको न्याय प्रणालीमा पर्याप्त प्रयोग हुन्छन् होइन। अब अहिले मैले यति चाहिँ भन्दा अन्यथा हुँदैन होला, अहिले अब देशमा संविधानको व्याख्याको सन्दर्भमा पनि न्यायको कुरा आइरहेछ। त्यहाँ प्रयोग हुने प्रमाण के हो त भन्दा त्यहाँ प्रयोग हुने अहिलेको प्रमाणको सन्दर्भ पनि तिनै चिज हुन् र अलिकति बढी चाहिँ पतञ्जलीले अर्थ्याएको प्रमाणलाई त्यहाँ अलिक बढी हेर्नुपर्ने, कल्पनापट्टिको हो कि आधार छ यसको भन्ने गरी हेर्नुपर्ने गरेको स्थिति त्यहाँ देखिन्छ। त्यस कारणले मैले यो सामग्रीमा त्यो प्रमाणपट्टिको पाटोको अवधारणा जुन छ, प्रमाणकै बारेमा यो सामग्री नलेखेको हुनाले त्यत्रो धेरै त यसमा विवेचना गर्ने कुरा भएन, तर त्यसको फौजदारी न्याय प्रणालीसँग के सम्बन्ध रहन्छ, अपराध गर्ने कुरासँग के सम्बन्ध रहन्छ भन्ने सन्दर्भमा त्यसको आउने सान्दर्भिकतालाई यसमा प्रस्तुत गरेको छु।
हामीहरूले प्राय कानुनको शास्त्रीय चर्चा धेरै गऱ्यौँ, अलिकति व्यावहारिक चर्चा गरौँ। हाम्रो देशको कानुनी अवस्था, हामीले कतिको यी कुराहरूलाई हाम्रो देशमा चाहिँ कतिको यसको व्यावहारिकता सिद्ध भएको पाउनुहुन्छ यहाँले?
होइन, अब यस्तो छ, तपाईँले प्रमेय कार्यक्रममा मलाई भनिरहनु भएको छ, देशमा तपाईँले हेर्नुभयो भने प्रमेयको ठाउँबाट हेर्दा हेत्वाभास, जल्प, वितण्डा र छल, यी चिजहरूको अवस्था चाहिँ कस्तो हुन्छ भन्ने बारेमा अक्षपादले विवेचना गरेका छन् होइन।
वितण्डा, छल,
उनको आलोकबाट हेर्दाखेरि बाँकी 16वटामा अरू जम्मैलाई परित्याग गरेर हाम्रो अहिलेको मुलुकको विधि विधान, राजनीतिले यसलाई ड्राइभ गर्दा चाहिँ यी तिनवटा चिजलाई चाहिँ प्रधान बनाउने र चौथो चिजलाई पनि प्रयोगसम्ममा ल्याउने, एउटा जल्प, अर्को वितण्डा, अर्को छल होइन। अनि अब यी तिनवटाको आधारमा कतिसम्म मान्छेहरूलाई चाहिँ भुल्याउन सकिन्छ त भन्ने ढङ्गले प्रस्तुत हुने गरेको व्याख्या हुने भएको कारणले गर्दा यथार्थमा चाहिँ के छ भन्नु होला भने ए हो कि हो कि भनेको जस्तो गर्ने, हेतुआभासमै हामी टुङ्गिनु पर्ने के, जो हो के हो कि त बा छ कि त भनोस्, अनि ए होइन हो रहेछ भन्नुपर्ने गरेको अवस्थामा पुर्याउने गर्नु भएको छ।
हो, सद हेतु नभइकन।
त्यसैले पदार्थ मध्येको जुन प्रमाण प्रमेयको खण्डबाट जाने जिज्ञासा हुँदै हुँदै त्यसको चाहिँ तर्कमा पुग्ने र तर्कको निष्कर्षमा पुग्ने जुन हाम्रो पूर्वजहरूले प्रस्ताव गरेको बाटो हो, त्यो बाटो चाहिँ हामी अलिअलि भुलेका छौँ। अब यो अलिअलि भुल्याउने काम महाभारतकालीन इतिहासले पनि त्यो देखाउँछ होइन। महाभारतमा पनि अलिअलि छलका कुरा, अलिअलि जल्पका कुरा, अलिअलि वितण्डाका कुरा भएको देखिन्छ। त्यस कारणले राजनीतिको प्रधानताको कारणले गर्दा हो। तर विधि र धर्म, न्यायलाई यदि धर्म भन्ने हो भनेदेखि चाहिँ अहिले पनि तिनीहरूको धरातल भनेको चाहिँ ती 16 पदार्थमा ती 4 पदार्थलाई झिकेर 12 पदार्थबाटै चल्नुपर्छ भन्ने गरेको अवस्था म देख्छु कि।
हजुर, अलिकति थोरै अपराध शास्त्र चाहिँ ज्यादा चर्चामा आएको सुनिएको अपराध शास्त्र इत्यादि भन्ने जुन यहाँले पीडित शास्त्र भन्नुभयो नि, यसमा अघिको व्याख्यानमा अलिकति केही थप्नुहुन्छ कि पीडित?
अब यस्तो हो, मान्छे मैले त्यही अघि दुईटा कुरा गरेको थिएँ। पाप मान्छेले किन गर्छ भन्दाखेरि पापका चाहिँ अब पापको कारण छ भन्ने सन्दर्भमा ऋग्वेदमै चर्चा भइसकेको रहेछ होइन। कतिसम्म भने अब त्यतिखेरको मान्यता अनुसार अहिलेको हाम्रो कानुनले पनि आदि आदि मात्रै मान्छ होइन। जस्तो चाहिँ मान्छेले मादक पदार्थ सेवन गर्यो अथवा लागु पदार्थ सेवन गर्यो र त्यो अवस्थामा गरेको अपराध भयो भने त्यो अपराध हुन्छ कि हुँदैन भन्ने बारेमा ऋग्वेदसम्मकाले पनि विवेचना गरेर होइन त्यो चाहिँ अपराधै हुन्छ है। त्यो इन्टोक्सिकेसन, हामी अहिले त्यसलाई इन्टोक्सिकेसन भन्छौँ, त्यो विष ग्रहण गरेर होइन, एक हिसाबले भन्यो भने विष हो, त्यो नसामा गरेको पनि अपराध त अपराधै हुन्छ भन्ने ढङ्गको हाम्रोमा पूर्वीय व्याख्या रहेको अवस्था पाइन्छ। त त्यसो हो भने किन तिनै मान्छे माथि चाहिँ सधैँभरि दैव लाग्छ? दैवै लाग्ने मात्रै त होइन होला नि त, हामी भाग्यका पनि कुरा गर्छौँ होइन, दैव किन लाग्छ त?
हो,
अब दैव नलागिकन त्यो पीडित चाहिँ हुँदैन भन्ने अवधारणा आउँदाखेरि अब मलाई त्यसले के गर्यो भन्दाखेरि पूर्वको हाम्रा चाहिँ तापत्रयको अवधारणा चाहिँ के रहेछ त भन्ने बारेमा पनि जिज्ञासा आयो।
आदिदैविक, आदिभौतिक, आध्यात्मिक।
अब के हो त भन्दा अपराध के हो त भन्दाखेरि आध्यात्मिक त होइन, भौतिक हो त, भौतिक हुनसक्छ, दैविक हो त, दैविक पनि अलिअलि हुनसक्छ। भनेपछि यसका पछाडि के कारण छ र हाम्रा पूर्वजहरूले त्यसलाई कसरी हेरे भन्ने सन्दर्भमा यद्यपि जति अपराधको बारेमा हेरियो त्यति यो मान्छे किन पीडित हुन्छ अपराधबाट भन्ने पाठ आलोकबाट हेरिएन। तर एउटा चिज चाहिँ के हो भने यत्रो दण्ड प्रणाली सञ्चालन गरेर पनि त्यो पीडितले के न्याय पाइरहेको छ त भन्ने जुन विषय छ त्यो विषयमा चर्चा भइरहेका, मैले यहाँ एकदम चाहिँ नामै लिएर भन्छु होइन, हाम्रो चाहिँ शङ्कर कुमार श्रेष्ठ हुनुहुन्छ, यो पीडित न्यायको नेपालमा बढी चर्चाको सन्दर्भमा ल्याउने, उहाँले उठाउनुभयो, धेरै प्रश्नहरू उठाउनु। अब यो प्रश्न उहाँले उठाएपछि त्यसलाई सम्बोधन गर्नलाई राज्यले पनि अहिले कानुन पनि बनायो। त्यो हिसाबले पनि यो विकासक्रममा पनि हाम्रा पूर्वजहरूले कसरी हेरेका रहेछन् त भन्ने चिज अलिकति मलाई लाग्यो। र यी दुईटा चिज भनेका के हुन् भने एउटै सिक्काका दुईटा पाटा हुन्। त्यसकारणले एउटालाई हेरेर, एउटा पाटो हेरेर अर्को पाटो म हेर्दिनँ देख्दिनँ भन्नु हुँदैन भन्ने हिसाबले कम्तीमा पनि त्यसको विवेचना आवश्यक छ भन्ने हिसाबले त्यो चिजलाई पनि मैले यसमा पूर्वजहरूले कसरी हेरेका रहेछन् भनेर हेरेँ। अनि त्यही हेरेको थिएँ र त अहिले मैले भने त होइन, भन्न सकेँ नि। हिजो मृत्युदण्डको व्यवस्था थियो, बालिकालाई बलात्कार गर्ने मान्छेलाई मृत्युदण्ड दिइन्थ्यो, उसको सम्पत्ति के गरिन्थ्यो त भन्दा उसको सम्पत्ति राज्यले लिँदै लिँदैन थियो, उसको सम्पत्ति पीडित उसको ऊ बाँचेमा उसैको हितमा खर्च हुन्थ्यो, ऊ नबाँचेमा उसको चाहिँ बाबुलाई जिम्मा दिनुपर्छ भन्ने सम्मको चिज त्यो चाहिँ वाङ्मयमा उल्लेख भएको भेटिएपछि ए होइन हामीसँग हिजैदेखि यो अवधारणा त थियो, छन त थिएछ, बिचमा यो फेरि पनि अपबोधनको हामीलाई चाहिँ यसले समस्या सिर्जना गरेको रहेछ भनेपछि यसमा पनि अलिकति ध्यान गयो। म इमान्दारीपूर्वक भन्छु, मैले अपराधको कारणको बारेमा अपराधी का बारेमा जति भेटेँ त्यति त यसको त्यो लेन्स मैले यसमा कम प्रयोग गरेँ होला, त्यसैले त्यति धेरै सामग्री यसमा भेटिएको छैन। तर अब म अर्को यो दण्डको प्रणालीको बारेमा पनि हाम्रो पूर्वजहरूको के रहेछ भनेर खोज्दैछु, सम्भवतः त्यो खोज्ने क्रममा यो पाटोमा अझ अलि बढी न्याय हुन्छ कि भन्ने मलाई लागेको छ।
हामी अन्त्यमा छौँ, कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। अब करिब 1-2 मिनटको मात्रै करिब हामीसँग समय छ।
आजको कानुनी अवस्था जो वैश्विक रूपमा हेर्ने हो भनेदेखि धेरै विकसित मुलुकहरूले अभ्यास गरेको कानुनी पाटो र हामीसँग अभ्यास भएको, यसमा हामीसँग पनि हाम्रो कानुनमा पनि पश्चिमा छाया छ भन्छन् नि व्यक्तिहरूले, यसमा यहाँले के भन्नुहुन्छ?
हाम्रो हीनताबोध, यसको म उतापट्टिको छाया हाम्रोमा आउनु भनेको हाम्रो हीनताबोध होइन। अब अहिले जसले मलाई हेरिरहनु भएको छ, मेरा कुरा भन्दा मेरो ठाउँमा अर्को गोरो छाला भएर आएको मान्छेले गरेको भए त्यसका कुरा अलि बढी ध्यान दिएर सुन्ने हाम्रो त्यो अभिमुखीकरण। हामी कहिले पनि चाहिँ पश्चिमको अथवा मध्यको कहिले पनि हामी उनीहरूको उपनिवेश चाहिँ भएनछौँ होइन। अलेक्जेन्डर आएर कब्जा गर्न खोज्दा होस् अथवा चाहिँ तैमरलुङले आएर चाहिँ कब्जा गर्न खोज्दा होस् अथवा मुगलहरूले भारतको केही खण्ड कब्जा गर्दा होस् वा अरबहरूले बिचमा आक्रमण गर्दा होस्, खास गरी यो मुसलमानी आक्रमण हुँदा होस् वा त्योभन्दा पछाडि आक्रमण त भयो, काठमाडौँसम्म पनि आक्रमण भयो, तर पनि उनीहरूले आधिपत्य जमाउने गरेको गर्न सकेनन् र विश्वको सूर्योदयदेखि सूर्यास्त हुने अङ्ग्रेजहरूले पनि सकेनन्। तर हामीलाई तिनीहरूका ती साम्राज्यका छाया हाम्रोमा आए, त्यो छाया हामीसँग छ। अहिले पनि हामी कहिलेदेखि स्वाधीन थियौँ भनेर भन्न मान्छेहरू हिचकिचाउँछन्, तर तपाईँले हेर्नुभयो भने कौटिल्यको अर्थशास्त्रमा 2300 वर्ष अगाडि, अब अहिले त्यसको कालगणना 2300 वर्ष अगाडि कौटिल्यको अर्थशास्त्रमा के भन्छ भन्दाखेरि चीन भन्ने देश छ, त्यो चीन भन्ने देशमा पनि सामग्रीहरू उत्पादन हुन्छन्, व्यापार हुन्छ त्यहाँ पनि। नेपाल भन्ने देश छ, नेपाल भन्ने देशमा चाहिँ यो परसारक नाम गरेको एउटा कपडा उत्पादन हुन्छ।
परसारक,
परसारक नाम गरेको चाहिँ होइन, अपसारक नाम गरेको चाहिँ, अपसारक नाम गरेको चाहिँ कपडा उत्पन्न हुन्छ।
अपसारक, हजुर
त्यसको चाहिँ डोरो यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ भनेर उल्लेख गरिएको छ। भनेको आजभन्दा 2000 वर्ष अगाडि, हामी कम्तीमा पनि 2000 वर्ष अगाडि नेपाल आफ्नो एउटा अस्तित्वमा रहेको राज्य थियो, भूगोलको हिसाबले एउटा राज्य थियो र त्यो राज्यले उत्पादन गर्थ्यो, व्यापार गर्थ्यो, विदेश जान्थे उसका सामान। र न यो पाटलिपुत्रमा बसेका मान्छेलाई त यो कुरो त थाहा हुनलाई त यो चिज त्यहाँ पुग्नु पर्यो र न हुन्छ, यसै अनुमानका भरमा लेखेको त होइन होला। त्यो हिसाबले हेर्दाखेरि हाम्रो के भयो भन्दा हाम्रो आफ्नै के छ भन्ने बारेमा हाम्रो खोजी कम्ती भयो, हाम्रो सबल पक्षहरू यी हुन् भन्ने चिजको बारेमा त्यसलाई उपस्थापन गरेर हामी अगाडि बढ्न हिचकिचायौँ। अहिले पनि तपाईँ हाम्रो लवाइमा त्यो अभिलक्षण आउँछ होइन। हामीले त्यो हाम्रा पुर्खाहरूको चिजलाई सम्मान गर्न सकेका छैनौँ नि। मधेस बस्नेले धोती लगाउनुहुन्छ, त्यो धोतीलाई राष्ट्रिय पोसाक अहिलेसम्म हामीले भनेका छैनौँ। किन नबनेको त भन्दा नेपालको भूभाग मधेसमा छ नि त, मधेसमा बस्ने पनि नेपाली नै हो नि त, उहाँहरूले धोती लगाउनुहुन्छ, त्यो लाउनु पर्ने भौगोलिक कारण छ होइन। माथि बस्नेले अलि बाक्लो लाउला। अब दौरा भन्ने के रहेछ भन्दाखेरि दौरा चाहिँ जाडैमा बस्नलाई चाहिने भएर बनाएर छ।
हजुर हजुर।
त्यसको पनि शाब्दिक अर्थ छ दोबारा भएर यसो गरेर लाउने भएको हुनाले दौरा भएको रहेछ होइन।
ओ हजुर हजुर, दोबारेर
त्यो दोबारेर दुई खाप गरेर लाउनु पर्ने भएको हुनाले अब यसको विशेषता त पहाडसँग जोडिने नै भयो नि होइन।
हजुर, हामी करिब करिब अन्तिममा छौँ।
हजुर,
आज हामीहरूले प्राय हजुरसँग अपराध शास्त्रको बारेमा र पूर्वको पूर्वीय मान्यता आजको कानुनमा कतिको निरूपित भएको छ, कतिको प्रयोग भएको छ र विशेष गरी अपराध र पीडित शास्त्रसँग यावत कुराहरू गऱ्यौँ। छोटो बसाइमा धेरै कुराहरू छिमल्न गाह्रो पर्ने हुनाले आज यहाँले जो हाम्रो प्रमेय संवादको लागि अमूल्य समय ओंकार टेलिभिजनलाई प्रदान गर्नुभयो, यसका लागि अधिवक्ता रविन्द्र भट्टराईज्यू यहाँलाई धेरै धेरै ओंकार टेलिभिजनको तर्फबाट र कार्यक्रम प्रमेय संवादको तर्फबाट हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
मेरो तर्फबाट पनि विशेष धन्यवाद भन्छु म, किन भन्दाखेरि यो जुन मैले यति चाहिँ भन्नै पर्छ, यो अपबोधन रहिरहेको हाम्रो जुन बुझाइ छ, अपबोधनको तहमा रहेको बुझाइ छ, कम्तीमा पनि म र मभन्दा पछिको पुस्ताले अलि वैज्ञानिक ढङ्गले उहाँहरू आउनुहोस् भन्ने हो मेरो आग्रह चाहिँ। तपाईँ जति वैज्ञानिक भएर हाम्रो पूर्वको खोजी गर्दै जानुहुन्छ त्यति पूर्वको हाम्रा पूर्वजहरूमाथि न्याय पनि हुन्छ र तपाईँले वस्तुगत चिजहरू प्राप्त पनि गर्नुहुन्छ र वस्तु सत्य स्थापित गर्ने काम हो नि त न्यायको। त्यस कारणले जो विद्यार्थी हुनुहुन्छ, जो अहिलेको युवा पुस्ता हुनुहुन्छ, कम्तीमा पनि पूर्वजहरूले गरेका पछाडिका कारणहरू के थिए भनेर कारणको पनि खोजी गर्ने गरी लागिदिनु भयो भने यो कार्यक्रम जसले सुनिरहनु भएको छ उहाँहरूलाई पनि त्यसले हित गर्छ भन्ने ठान्छु र मलाई यो भनाइराख्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म यो टेलिभिजन परिवारप्रति र व्यक्तिगत रूपमा यहाँप्रति एकदम आभार व्यक्त गर्छु।
दर्शकवृन्द, कार्यक्रम प्रमेय संवादको आजको श्रृङ्खला हामी यहीँ टुङ्ग्याउन गइरहेको छौँ। यहाँहरू सबैको भलो होस्। नमस्कार।